हेडसरले एक्लै के गर्न सक्नुहुन्न, उहाँ एउटा प्रशासक ऊ हो, हामी कहाँ विद्यार्थी धेरै छन्, म्यानेज गर्नुपर्ने हुन्छ होइन। त्यति मात्र नभएर तपाईँ चाहिँ स्कुलभित्र गर्दाखेरि जस्तो अतिरिक्त क्रियाकलाप विभाग प्रमुख भन्ने हुन्छ होइन, अतिरिक्त क्रियाकलाप विभाग प्रमुख हुन्छ, त्योभन्दा त्यसपछि खेलकुद प्रमुख जस्तो अब फोहोर व्यवस्थापन समिति हुन्छ, अनि विषयका समितिहरू पनि हुन्छ हामी कहाँ होइन। त्यो भित्र त्यहाँभित्र चाहिँ त्यो ल्याउनु मिल्ने कुरा हो क्या त्यो।
नै हो, त्यो ल्याइसकेपछि भत्ता दिनुपर्छ भन्ने छ सर। तपाईँलाई त राज्यले तलब दिइसकेको छ, तपाईँलाई फेरि त्यसको बदलामा छुट्टै भत्ता दिनुपर्छ भन्ने छ र।
के छ त्यो यसो सुन्नु न, अब यसो सुन्नु न, यसो छ भत्ता कुरा छ नि।
हजुर,
अब के हो भने मान्छेहरूले चाहिँ एउटा पद दिएपछि अथवा कुनै दिएपछि भत्ता त दिनु पर्यो होइन।
पद दिए भत्ता खानै पर्छ नि सर।
पद त सुन्नु न, त्यो त हो त,
नै को पैसा नगरपालिकाले नोटिस गरिसकेको छ, तपाईँले विद्यार्थीसँग पैसा असुल गरिसक्नु भएको छ, तपाईँले पैसा फिर्ता गर्नुपर्ने नै छ कि तपाईँले पैसा फिर्ता गर्नुपर्छ, नत्र नगरपालिकाले विद्यार्थीका पैसा फिर्ता गर्नुपर्छ, किनकि नगरपालिकाले सूचना जारी गरिसकेको छ। दुईटा मध्ये एउटाले फिर्ता गर्नै पर्ने हो सर। कुन अवस्थामा फिर्ता गर्नुहुन्छ सर? अब सम्पूर्ण विद्यालयमा छ सर, सम्पूर्ण विद्यालयमा सहायक प्रह छ।
प्रह भन्न पुगेका छैनौँ। हजुर, जिम्मेवारी सहायक प्रहको हुने गरी मलाई समितिले दिएको छ, त्यसरी जिम्मेवारी दिएको छ।
अनि तपाईँले अनि यस के भने तपाईँ म फेलियर हो भन्नु पर्यो, छोड्नु पर्यो सर, अर्कोलाई जिम्मा दिनु पर्यो।
हजुर, त्यो त
कुरो क्लियर सुन्नुहोस् है सर। यो विद्यार्थीको पैसा, राज्यको पैसा र विद्यार्थी एउटा सामान्य गरिब नागरिकको पैसा कि तपाईँ म चाहिँ कमजोर छु भन्नुहोस् र तपाईँले राजीनामा लेख्नुहोस् र अर्कोलाई हस्तान्तरण गर्नुहोस्, सक्षम मान्छेलाई दिनुहोस्, नत्र भने यो याम्बी दरबन्दी बनाएर क्रिएट गरेर अनि आफ्नो मान्छेलाई दिएर अनि यो भत्ता हाम्रा यो सामान्य नागरिकका पैसा उठाएर अनि यो भत्ता दिन मिल्छ सर?
हामीले।
त्यही समितिले ल्याएको कुरा हो यो। यो अहिले जति भने मलाई चाहिँ जस्तो मलाई सहायक चाहियो अथवा मलाई एमडी चाहियो भनेर चाहिँ मैले दिनु दिएँ होइन। अनि समितिले के भन्नु, कम्तीमा तपाईँ एक्सपिरियन्स पनि हुनुहुन्छ, अब हजुर हेर्छ भइसकेको मान्छे, अब हेर्छ भइसकेको मान्छे सहायक हेर्छ भन्दा अब यो यति यो व्यवस्था भन्दा के लेखाउनु न भन्ने किसिमको भएर चाहिँ निर्णय भयो होइन। अब त्यसो भने तपाईँ जस्तो भनौँ त्यो किसिमको गुनासो अथवा समितिले निर्णय गर्दा गुनासो भयो भने चाहिँ भत्ता पनि मैले चाहिँ जस्तो अब निर्णय भयो त मैले पछि मेरो निर्णय भइसकेको मैले चाहिँ लगभग 6-7 महिनापछि चाहिँ साथीहरूले भत्ता हालिदिनु भयो है होइन। अब के हो भने म चाहिँ 64देखि यहाँ चाहिँ कार्यरत टिचर हो म होइन।
हजुर,
त्यहाँदेखि त्यो भत्ता त्यो 1000 2000 भत्ता पनि ठुलो कुरा केही छैन होइन। अब त्यो यदि स्कुललाई चाहिँ त्यो किसिमको समितिले चाहिँ मूल्य गर्छ भने अब म त्यो एमडी होइन, म चाहिँ त्यो पनि छोडेर म चाहिँ तयार छु।
अहिलेसम्म किन नाम लेख्नु भएन?
त्यही त नि, त्यो कहिले 1 बजे भन्ने, कहिले 12 बजे आउनुलाई भन्ने, कहिले अहिले हुन्न म्याडमहरू गइसक्यो भन्ने, कहिले के भन्ने के भन्ने।
कति दिन भयो आउनु लाग्यो तपाईँ?
4 दिन भइगयो क्या आज। अस्ति आएँ आज
4 दिन आउनुभयो विद्यालयमा, नाम अहिलेसम्म लेखाउनु भएको छैन।
नै एकमा थियो, एकबाटै फेल भइगयो क्या।
कति कक्षामा पढ्थे?
अनि
कहाँ यहीमा पढ्थे? यहीमा पढेको फेल भयो, अनि फेल भएर फेरि अहिले नाम लेखाइदिएन।
नै
अनि के भयो?
लेखाउनु भएन क्या।
एकमा त आफसे आफ नाम लेखिन्छ त, यहीँ पढेका हुन् भने त किताब पनि दिएको छैन।
त्यही त नि पर गएँ म्याडमसित, नै म्याडमसित गएँ, म्याडमले अब पर जानुहोस् भन्नुभयो। यहाँ आएँ फेरि अस्ति पनि त्यहाँ बन्द भइगयो भन्नुभयो, ढोका लाउनु भयो सरले। अब आज पनि फेरि अझै अर्को सरलाई भन्नुभयो।
हजुर टिचर हो सर यो विद्यालयको? अनि यो बाबु यो एक कक्षामा यहीँ पढेको रहेछ, अनि यो बाबुलाई चाहिँ फेरि तपाईँहरूले फिर्ता गरिराख्नु भएको छ अरे, 4 दिन भइसक्यो आउनु लागेको।
हजुर, के भएर फिर्ता भयो?
नै कहिले 1 बजे आउनु, कहिले 12 बजे आउनु भन्ने, कहिले बन्द भयो भन्नु।
अनि हजुरको त यहाँ त सेन्टर चलेको थाहा छैन र हजुरलाई?
त्यही भएर अनि पन्चरी
हाम्रो यहाँ 12को परीक्षा चलिरहेको छ। 12को परीक्षा चलेको बेलामा केन्द्र अध्यक्षले आधिकारिक व्यक्ति अथवा राष्ट्रिय परीक्षा बोर्डले अथवा शिक्षा समन्वय इकाइले जसलाई आधिकारिक व्यक्ति बनाएर पठाउँछ ऊ मात्रै भित्र छिर्न पाउँछ। अब हामीले त अनि अब 12 बजीबाट 1 बजीसम्म त हाम्रो त अनि 12 बजीसम्म इक्जाम छ, 12 बजी 1 बजीसम्म हाम्रो खाना खाने समय हो।
12 बजे गइसक्नुहुन्थ्यो क्या पढेर। अनि त्यही बेलामा अनि आएको भित्र नाम लेखाउनु।
यो विद्यार्थी यहीँ पढिसकेपछि जस्तो यो विद्यार्थीको नाम लेखिरहनु पर्छ र, जो एक एकमै फेल भएको विद्यार्थी रहेछ,
अब परीक्षा दिएर गइसकेपछि म आइसकेको 2 दिन
नै रजिस्टर त हामीले त गर्नै पर्छ।
रिपिटेड भन्दा जो इमेजमा तपाईँहरूकै विद्यार्थी हो भन्ने त
हामीलाई त तपाईँ त चाहियो, हामीले इमिस अपडेट गर्नको लागि यो विद्यार्थी पनि राख्नु पर्यो, परेन र पऱ्यो। ल त्यही हो।
ठिक छ।
हजुरलाई कति समय कुन समय दिनुभएको थियो त्यो समयमा तपाईँ आउनु भएन होला सायद।
नै
डाउन नगरिकन त कसरी हामीले विद्यार्थी भनेर भनिरहेको छ?
नै 4 दिन आइसकेपछि त एउटा सामान्य कस्तो नि यहीँ पढेको विद्यार्थी अनि 4 दिन आइसकेको छ भन्दा उसले त मजासँग उसको रेकर्ड त अलरेडी विद्यालयसँग छ, एउटा झन्डामा चढाउन त्यत्रो उही रिपिटेड हो
वानमा छ, अब वानमा जाने हो,
एक भयो क्या, एक महिना क्या।
अरे, फेल भएको अरे
एकमा फेल भएको फेरि रिपिटेड भए पनि फेरि पुनः अर्को वर्ष 82को लागि फेरि विद्यार्थी हुनैपर्छ, इन्ट्री हुनैपर्छ, पुरानो इमिसले मान्दैन।
नै हुनै पऱ्यो नि। ठिक छ। आफ्नो कि भाइको?
होइन भाइको।
कति कक्षामा?
8।
अनि फी लाग्छ कि लाग्दैन विद्यालयमा?
फेरि खै मलाई त थाहा छैन।
यस सोध्नु भएको छैन? पहिलोचोटि आउँदै बाहिरबाट?
फी मेरो हिसाबले चाहिँ पहिला फी लाग्थ्यो, पहिला लाग्थ्यो जतिखेर हामी पढ्थ्यौँ त्यतिखेर लाग्थ्यो।
ए फी लाग्थ्यो,
अहिले थाहा छैन, पहिला जब हामीले पढ्थ्यौँ त्यतिखेर 8 क्लासको जस्तै 9 क्लासको 900, 8 क्लासको 800 त्यही क्लास
अहिले थाहा छैन। ए
जिरो त पिने हो।
जसो अहिले तपाईँहरू भर्खर आउनु भएको छ नाम लेखाउनु, थाहा पाउनु भएको छैन कति छ फी छ भन्ने कुरो?
त्यो हिसाब थाहा छैन। अहिले थाहा हुन्छ एकछिनमा नाम लेखेर।
हामीलाई खबर। दर्शकवृन्द, म अहिले पञ्चपुरी नगरपालिका वडा नम्बर 2 को सूर्यप्रकाश मावि सालकोट पलाइटेक होइन सर, विद्यालयमा उपस्थित भइसकेको छु। विद्यार्थीहरूलाई परेको मार, विद्यार्थीहरूले एउटा सामान्य शुल्कको लागि पनि विद्यालय जान नसक्ने अवस्था, समुदायमा भएका गरिब, राजी बस्ती, सीमान्तकृत राजी समुदाय, लोपोन्मुख जातिहरूलाई समस्या, एउटा सामान्य 1000-1500 रुपियाँ पनि एउटा उनीहरूलाई कापी कलम खाना खर्च पनि त्यो पैसाले पनि एउटा जोहो गर्नुपर्ने अवस्था हाम्रो समुदायमा छ। यो हामीले विद्यालयले विभिन्न किसिमको नाममा अभिभावक शुल्क, प्रायःजसो विद्यालयले अभिभावक शुल्कको नाममा लिइरहेको रकम अहिले यो सूर्यप्रकाश मावि मैले बुझे अनुसार यो नमुना कार्यक्रम लागू भएको विद्यालय भन्ने पनि छ। यदि आवासीय यो विद्यालयले के कस्तो गरिरहेको छ, यो विद्यालयका कार्यक्रमहरू के के छन्, विद्यालयले कसरी विद्यार्थीसँग अभिभावक शुल्क भन्ने नाममा कति रुपियाँ लिइरहेको छ, यस विषयमा चाहिँ आज म कुराकानी गर्न यस विद्यालयका हजुरको नाम सर टिकाराम बास्तोला सरलाई स्वागत छ कार्यक्रममा।
आवासीय आवासीय महाविद्यालय। हजुर, टिकाराम बास्तोला। हजुर, धन्यवाद।
सर, सूर्यप्रकाश मावि पलाइटेको
हजुर,
विद्यालय तपाईँको नमुना कार्यक्रम लागू भएको विद्यालय रहेछ।
मेगा विद्यालय, ठुलो विद्यालय।
हजुर, अनि यो विद्यालयबाट पनि हामीलाई आयो, तपाईँहरूले पनि पैसा चाहिँ उठाइराख्नु भएको छ विद्यार्थीबाट भन्ने आयो सर, यसबारे प्रश्न पार्नुहोस् न।
हामीले अभिभावकको निर्णय अनुसार अभिभावक शुल्क भनेर उठाएको छौँ।
हजुर,
र हाम्रो के छ भने सर, हाम्रो 13वटा सेक्सन बढी कक्षामा 13वटा सेक्सन एक कक्षादेखि 10 कक्षासम्म 13वटा थप गरेको छ। त्यसको लागि हजुर हजुर
भन्नाले अब प्रश्न बुझाइदिनु पर्यो। अब तपाईँ र मैले भन्दा पनि बुझ्नुपर्ने दर्शकले 13वटा क्लास एक्स्ट्रा सञ्चालन भन्दाको मतलब हामी तपाईँको विद्यालय 1 देखि कति चलाउनु भएको छ तपाईँले?
हजुर हजुर 1 देखि 12 नै छ। हजुर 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 9 र 10मा 4वटा सेक्सन छ, अन्य 6, 7, 8मा
12सम्म चलाउनु भएको छ। 12मा सेक्सन विद्यार्थी सङ्ख्या बढी भएको कारणले गर्दा। ए
यसो गरौँ मलाई अलिक गरिदिन्छु, पछि उहाँले पछि गर्नु हुन्न, बढी बढी मलाई थाहा छ कि उहाँलाई भन्दा म पनि भए हुनाले पहिलेदेखि भए हुनाले मलाई थाहा छ।
3वटा सेक्सन र तलतिर 2टा सेक्सनहरू छ। हजुर, हुन्छ हुन्छ हुन्छ, उहाँ पहिल्यैदेखि गर्नुभएको हुन्छ, ठिक छ
नै म एकछिन सरसँग लिन्छु, त्यसपछि तपाईँसँग कुरा गर्ने है सर।
हुन्छ।
ठिक छ। अनि यो विद्यार्थीबाट कक्षा कति कक्षादेखि सुरु गर्नु भएको छ सर? ल तपाईँले भन्नुभयो अभिभावक शुल्क, सहयोग शुल्क।
हाम्रो सहयोग शुल्क 6 कक्षादेखि छ। हजुर,
अनि यो सहयोग शुल्क लिने जो हामीले बाहना भन्छु सर म यसलाई, म पनि एउटा स्वयं अध्यक्ष पनि यो विद्यालय व्यवस्थापन समितिको, यसलाई म बाहना भन्छु।
हजुरकोमा सेक्सन नहोला, हाम्रोमा सेक्सनहरू छ, बाध्यता हो सर, बहाना होइन त्यो।
नै सर ठिक छ।
हजुर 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 हजुर
नै मेरो भनाइको मतलब अभिभावक नै विद्यार्थी शुल्कलाई मान्छु म यसलाई, विद्यार्थी शुल्क भन्दा फरक नपर्ला। अनि यो विद्यालयमा तपाईँहरूले कति विद्यार्थी सङ्ख्या छ अहिले तपाईँको 6 देखि 10 सम्म?
हाम्रो 6 देखि 10सम्म 1051 एडमिसन भएको छ, एडमिसन हुँदैछ।
6 देखि 10 सम्म कि 1 देखि 1देखि?
ए 6 देखि 1देखि 1देखि 1देखि।
अनि 6 देखि तपाईँहरूले विद्यार्थीसँग कक्षा 6बाट फी कति लिनुभयो सर?
हजुर, हामीले कक्षाको 200को बढी, 200 बढी लिएका छौँ। 6को 800, 7को 900, 8को 1000, 9को 1100, 10को 1200 गरेर त्यसरी
6 कक्षाको 800 रुपियाँ। हजुर, 10को 1200। 10 कक्षासम्म, 6 देखि 10 कक्षासम्म विद्यार्थी सङ्ख्या कति छ तपाईँको?
6 देखि 10सम्म 500, 800,
ठिक छ सर,
मोटामोटी
800 हुन्छ मोटामोटी 800।
एकुरेट
7000 to 8000 लेखेको छ।
अहिले एडमिसन भएको त्यति छ, 1000 जति हुन्छ।
8000 जति।
हजुर हजुर
अनि 1000 जति विद्यार्थीमा तपाईँले उठाउनु भएको 800को एभरेजबाट 800 1000 हुँदै गएको छ तपाईँको।
हजुर हजुर
भने तपाईँलाई चाहिँ आवश्यकता कति? तपाईँको एउटा विद्यालय सूर्यप्रकाश मावि पलाइटे सालकोट चल्नको लागि एक वर्षमा तपाईँको कति जति खर्च आउँछ?
हाम्रो टोटल 65 लाख लाग्छ सबै।
65 लाख।
हजुर, तलब भत्ता लगायत अन्य मर्मत सम्भार गर्दाखेरि 65 लाख।
65 लाख तपाईँको खर्च। अनि विद्यार्थीबाट तपाईँको कति उठ्ने हो सर?
विद्यार्थीबाट त पछि 11, 12को पनि अलिकता फी उठ्छ, त्यसले गर्दाखेरि लगभग 30 लाख जति उठ्ला सर, त्यति हो।
त्यसलाई पनि हजुर, तपाईँको 65 देखि 66 लाख तपाईँको खर्च भन्नुभयो विद्यालयको।
हजुर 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 हजुर
भनेपछि केटाकेटीबाट उठ्ने तपाईँको 8-10 लाखै होला।
हजुर
भनेपछि अन्य पैसा चाहिँ तपाईँले कहाँबाट म्यानेज गर्नुहुन्छ र विद्यालय चलाउनुहुन्छ?
अन्य यो प्राविधिक धार बापतको प्रति विद्यार्थी आउँछ, त्यसबाट यता चलाएको छ सर।
हजुर,
खास गरी जनरलतिर त्यसरी चलाएको छ, माथिबाटै आउँछ प्राविधिक धार तर्फ भन्ने रकम, त्यसबाट यता जनरलतिर हालेर त्यसरी विद्यालय चलाएको छ।
प्राविधिक धारमा त्यो त्यत्रो विद्यार्थी सङ्ख्या छ जो कि तपाईँको 10 लाख यताबाट आयो भने अन्य पैसालाई तपाईँहरूले म्यानेज गर्नलाई तपाईँको प्राविधिक धारले म्यानेज गर्छ भन्ने त अलिकति अलि यो सुहाउँछ सर, यो विषय सुहाउँछ 29-30 लाख आउँछ।
हुन्छ सर, 29-30 लाख जति लगभग आउँछ। हजुर सर, आउँछ। हजुर
अनि यतापट्टिको यो नर्मल विद्यार्थीहरूबाट पैसा नले तपाईँहरूको विद्यालय नचल्ने नै हो, सम्भवै छैन।
हजुर, सम्भवै छैन कि त कि त एउटा एउटा सेक्सन राख्नु पर्यो, सेक्सन विभाजन गर्दाखेरि सम्भवै छैन। अभिभावक शुल्क लिन।
नै एउटा विद्यार्थीको हक हितको लागि बोल्नु पर्दा सर, यदि तपाईँले विद्यालय चलाउनु पर्ने छ, यदि विद्यालयबाट शुल्क पनि नलिनु छ, शुल्क पनि नलिँदा कुन के गर्दा चाहिँ तपाईँले विद्यालय चलाउन सक्नुहुन्छ?
हजुर हजुर हजुर।
के गरिदिएको भए स्थानीय सरकारले यो गरिदिएपछि अथवा यो भयो भने हामीले चाहिँ विद्यार्थीबाट शुल्क लिँदैनौँ, हामी चाहिँ विद्यार्थीको शुल्क फिर्ता गर्छौँ भन्ने तपाईँको के छ सर?
त्यो त पर्याप्त मात्रामा विद्यार्थीको अनुपातमा शिक्षक दरबन्दीहरू स्थानीय सरकार अथवा सङ्घीय सरकार, प्रदेश सरकार जसले व्यवस्थापन गर्दा पनि त्यो गर्यो भने शुल्क उठाउन आवश्यक छैन।
म जुन पनि विद्यालयमा गइरहेको छु यही मात्रै कुरा उठिरहेको छ, जहाँ पनि समस्या यही छ, समस्या सबै विद्यालयको समस्या म्याक्सिमम यही छ।
हजुर।
चाहिँ सर्ट आउट गर्नको लागि नगरपालिकाले के कस्ता कदम गरेको खण्डमा चाहिँ विद्यार्थीहरू मारमा नपर्ला जस्तो मान्नुहुन्छ?
नगरपालिकाले लगभग पालिकाभरिमा 70-75 कति दरबन्दीहरू वितरण गरेका छ। पटक पटक हामी पनि त्यहाँ गएर अनुरोध गऱ्यौँ विद्यार्थी सङ्ख्याको आधारमा शिक्षक दरबन्दीहरू उपलब्ध गराउनु पर्यो भनेर। अब त्यहाँ बजेट छैन, शिक्षकहरू त्यही 79 हो क्या है टोटल 79जना शिक्षकहरूलाई बिहोर्न अन्य अन्य निर्माण कार्यहरू सबैमा बजेट खर्च गर्दा यो उपलब्ध नै भनेको।
ठिक छ सर, आज तपाईँको र मेरो एउटा नर्मल्ली कुरा मात्रै भयो। कुनै दिन तपाईँका डकुमेन्टहरू पनि हेरौँला, कसरी खर्च भएको छ, आय व्यय के छ त्यो पनि हेरौँला। आज चाहिँ नर्मल्ली कुरा गर्दा चाहिँ तपाईँहरूको मलाई आएको म्यासेज अनुसार तपाईँले पनि अलिक यो तपाईँकोमा एमडी दरबन्दी भन्ने रहेछ सर, एउटा मलाई म्यासेज आएको थियो।
हेर्न सक्नुहुन्छ।
यो एमडी दरबन्दी भन्ने मैले यो शिक्षा ऐनमा कहीँ पनि भेटेन, मैले यसलाई अध्ययन गरेँ अनि यो शिक्षा नियमावली 2077, 75, 77 पनि हेरेँ, पल्टाएर हेरेँ, शिक्षा ऐन 2028 पनि मैले लगभग लगभग हेरिसकेँ सर। यसमा मैले यो एमडी भन्ने चाहिँ दरबन्दी कहीँ देखेन, यो तपाईँको विद्यालयमा मात्रै भेटेँ मैले। यो एमडीको मतलब के हो सर? यो म्यानेजिङ डाइरेक्टर मेरो अर्थमा यही होला जस्तो लाग्छ होइन सर?
हो, प्रबन्ध निर्देशकको।
म्यानेजिङ डाइरेक्टर यो चाहिँ कम्पनी प्राइभेट सेक्टरतिर भएको देखिन्छ।
हजुर।
अनि योमा चाहिँ तपाईँले यो दरबन्दी क्रिएट गरेर गुनासो छ है बाहिर, यो दरबन्दी एमडीको दरबन्दी क्रिएट गर्ने र अनि विद्यालयको पैसा चाहिँ एमडीलाई चाहिँ भत्ता खुवाउने भन्ने छ। अब यो के हो, यसको प्रश्न पार्नुहोस्।
त्यो हामीले प्रलाई सहयोग गर्नको लागि अब पुरानो अनुभवी एकजना शिक्षक राखेका छौँ र केही सहयोगी सहायक नै सहायक हेडमास्टरको जिम्मेवारी हुने गरी सहायक प्रह भनेर तोकेका छैनौँ।
ए अनि तपाईँ काम गर्न तपाईँ त यसको मतलब तपाईँ फेले नै यसको सहायक हेडमास्टर सम्पूर्ण विद्यालयमा छन् सर, सम्पूर्ण विद्यालयमा सहायक प्रह छ।
हजुर, जिम्मेवारी सहायक प्रहको हुने गरी उहाँलाई समितिले विवेकले त्यसरी जिम्मेवारी दिएको छ।
अनि तपाईँले अनि यस के भने तपाईँ म फेलियर हो भन्नु पर्यो, छोड्नु पर्यो सर, अर्कोलाई जिम्मा दिनु पर्यो।
हजुर हजुर, त्यो त भएन।
कुरो क्लियर सुन्नुहोस् है सर। यो विद्यार्थीको पैसा, राज्यको पैसा र विद्यार्थी एउटा सामान्य गरिब नागरिकको पैसा कि तपाईँ म चाहिँ कमजोर छु भन्नुहोस् र तपाईँले राजीनामा लेख्नुहोस् र अर्कोलाई हस्तान्तरण गर्नुहोस्, सक्षम मान्छेलाई दिनुहोस्।
हजुर,
नत्र भने यो एमडी दरबन्दी बनाएर क्रिएट गरेर अनि आफ्नो मान्छेलाई दिएर अनि यो भत्ता हाम्रा यो सामान्य नागरिकका पैसा उठाएर अनि यो भत्ता दिन मिल्छ सर?
हामीले सहायक प्रह पहिला नियुक्त गरेका थियौँ, नियुक्त गरेका छैनौँ सर। उहाँकै सहायक प्रहले गर्ने कामहरू गर्ने गरी उहाँलाई विवेकले जिम्मेवारी दिएको छ।
अनि उहाँलाई भत्ता एमडीको भत्ता कति छ?
उहाँको भत्ता 4000 छ।
4000 मासिक।
हजुर,
मासिक। अनि उहाँले कति पिरियड पढाउनुहुन्छ एमडीले?
5
तपाईँले कति पढाउनुहुन्छ?
मैले 4,
4वटा पिरियड। 4 र 5 पिरियड पढाउने एक्स्ट्रा पैसा के को लागि? तपाईँले भत्ता कति दिनुहुन्छ सर?
मैले 5000 लिन्छु।
5000 एक्स्ट्रा जो भनेपछि एमडीलाई 4000 कहाँ छ सर?
हजुर,
यो 4000 त यो त भ्रष्टाचार तपाईँको नाममा त यो त तपाईँले कसरी यो उहाँको नाममा हाल्नु भएको छ यो पैसा?
समितिले निर्णय गरेर हजुर विधान गराएर त्यो गरेको छ।
समितिले निर्णय गरेर हाल्यो, विधान गरेर हाल्यो।
हजुर,
अनि मान्या छ यहाँको स्थानीयहरूले सबैले यसलाई चाहिँ सबले गरिरहेछन्, गुनासो गरिरहेछन्, यो भनेको आफ्ना मान्छेलाई यसरी पालन पोषण गर्ने भन्ने आएको छ। अब यो चाहिँ विषय तपाईँलाई ठिक लागिरहेको छ एमडी? के भने तपाईँ म असक्षम छु भन्नु पर्यो, म असक्षम छु हजुर, मेरो पढाइ चाहिँ हो तर म असक्षम छु, मलाई चाहिँ एकजना मलाई हेल्पर चाहिन्छ भन्नु पर्यो। होइन भने तपाईँले चाहिँ आफ्नो काम गर्नु पर्यो।
हजुर
एमडी भन्ने यो दरबन्दी चाहिँ मैले पहिलोचोटि देखेँ सर। अब यो चाहिँ
नै त्यहाँ शब्द एमडी भए तापनि उहाँको जिम्मेवारी सहायक प्रह नै हो।
हजुर यो सहायक प्रभुलाई पनि भत्ता दिने भन्ने हुँदो रहेछ।
त्यसकारण हजुर सहायक प्रह हामीले राखेका छैनौँ, यहाँभन्दा पहिला दिन्थ्यौँ। हजुर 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 हजुर, यसभन्दा
अहिले पनि दिनुभएको छ, अहिले पनि 4000 दिइराख्नु भएको छ मासिक। अनि के छुट्टै केही काम हुन्छ र सर? उहाँले तपाईँलाई सहयोग गरेको भए 4000 भत्ता पाउनुहुन्छ होइन त सर?
नै प्रशासनिक अन्य उसमा सबै म नभएको बेला नि उहाँको काम हुने हो।
अनि उहाँ एमडी सरको नाम चाहिँ के ए सर हुनुहुन्छ?
मै हो।
बोल्नुहोस् यही हो।
ए ल ठिक छ, सरलाई पनि बोलाउँला।
हजुर हजुर,
भने सर त जो एमडी सर हुनुहुन्छ उहाँ चाहिँ पहिला पूर्व प्रधानाध्यापक यस विद्यालयको,
हजुर
अनि गोकुल पाण्डे सर हुनुहुन्छ होइन, उहाँको नाम चाहिँ गोकुल पाण्डे, ठिक छ।
हजुर हजुर, हो हो।
अनि तपाईँहरूको सर यो आम्दानी, यस विद्यालयको आम्दानी विद्यार्थी बाहेक, विद्यार्थीको शुल्क बाहेकको आम्दानी के हो सर? विद्यार्थी शुल्क बाहेकको पनि त आम्दानी सोच्नु पर्यो नि त विद्यालयले, त्यसको आम्दानी के हो हजुरको?
आम्दानीको स्रोत स्थानीय निकाय दिन्छ केही रकम। गत वर्ष 2 लाख दिएको थियो।
कति? हजुर
सामाजिक विकास मन्त्रालयले यसै साल क्वालिटी प्रोजेक्ट अन्तर्गत 20 लाख दिएको छ।
हजुर, त्यो 20 लाख के गर्ने?
त्यो विभिन्न सङ्घ संस्थाहरूबाट 20 लाख उसले तोकेको छ।
त्यो 20 लाख के गर्ने? तोकेको छ
आइसिटीको लागि 10 लाख र अन्य गुणस्तर वृद्धिका लागि भनेर विभिन्न शीर्षकहरू
गुणस्तर वृद्धिको लागि ठाउँ ठाउँबाट पैसा आउँदो रहेछ त केटाकेटीसँग किन उठाउनुहुन्छ पैसा?
शीर्षक तोकेको छ सर, निश्चित शीर्षक तोकेको छ।
ए ठिक छ।
त्यो 20 लाख मध्येको यही हो गर्ने भनेर त्यसरी विद्यार्थी
अनि यो तपाईँहरूले माछा पनि पालन गर्नुभएको रहेछ, बङ्गुर पालन पनि गर्नुभएको रहेछ, ब्रोइलर पनि पालन गर्नुभएको रहेछ होइन सर?
छ
अनि कहाँ भैँसी पालन पनि गर्नुभएको छ नि?
छ भैँसी पालन।
अनि यसबाट आम्दानी छ कि सर खर्च मात्रै भइरहेछ?
आम्दानी ठिकै छ सर। त्यहाँ कर्मचारीहरू राखेको छ, त्यो कर्मचारीको लागि त्यहाँ
ए अनि यो 66,49,000 समथिङको तपाईँहरूसँग ऊ भएको रहेछ, तपाईँहरूले एउटा तपाईँहरूले खर्च निकाल्नु भएको रहेछ, यो मसँग आइसकेको छ लगभग लगभग 66,49,000को।
हजुर खर्च हजुर हजुर हजुर
अनि यो तपाईँहरूको यो भर्ना शुल्क बाहेक तपाईँहरूको यो सटरबाट मासिक तपाईँहरूको कति 4500 आउँदो रहेछ होइन सर?
हजुर
सटरबाट 4500 मासिक लिनुहुन्छ। कतिवटा सटर छ सर?
दुईटा।
दुईवटा सटर भन्दा 9000 भनेपछि माछा बुङ्गुर यसबाट लगभग भन्नाले कति जति आम्दानी लिनुहुन्छ?
हजुर केही आउँछ वार्षिक त्यही त्यस्तै होला।
वार्षिक त्यो 5 देखि 6 लाख हुन्छ
वार्षिक 5 देखि 6 लाख
उता उनीहरूको तलब
उनीहरूलाई तलब दिएर
तलब दिएर पटाएर, त्यो पनि राम्रो ठिक ठिकै हो। को पैसा नगरपालिकाले नोटिस गरिसकेको छ, तपाईँले विद्यार्थीसँग पैसा असुल गरिसक्नु भएको छ, तपाईँले पैसा फिर्ता गर्नुपर्ने नै छ कि तपाईँले पैसा फिर्ता गर्नुपर्छ, नत्र नगरपालिकाले विद्यार्थीका पैसा फिर्ता गर्नुपर्छ, किनकि नगरपालिकाले सूचना जारी गरिसकेको छ।
हजुर हजुर।
दुईटा मध्ये एउटाले फिर्ता गर्नै पर्ने हो सर। कुन अवस्थामा फिर्ता गर्नुहुन्छ सर? अब
अब विद्यार्थी सङ्ख्याको अनुपातमा शिक्षक दरवन्दि उपलब्ध भएमा या त अब अभिभावकहरूले नै चौरमा राखेर केही गरेर त्यसरी हामी एउटा कक्षालाई चलाउन तयार छौँ, पैसा फिर्ता हुनु पर्यो भन्नुहुन्छ भने त्यो विकल्प छ। कोठाभित्र विद्यार्थी अट्दैन, प्रति कक्षा 250सम्म विद्यार्थी छ।
तपाईँको विद्यालयको टोटल खर्च तपाईँको 66,49,000 तपाईँको विद्यालयको खर्च छ
एक्स्ट्रा खर्च छ
एक्स्ट्रा
होइन सर? एक्स्ट्रा खर्च छ भने विद्यार्थीबाट तपाईँको आम्दानी भनेको कति? तपाईँको विद्यालयको आम्दानी म्याक्सिमम बढी भएछ
25 to 30 lakhs त्यही हो।
भने त्यसभन्दा बाँकीको पैसा तपाईँले कहाँबाट ल्याउनुहुन्छ? कसरी विद्यालय चलाइराख्नु भएको छ? यसको उत्तर खोजिरहेको मैले, ल यसको उत्तर दिनुहोस् न त।
भने त मैले अहिले नै अघि नै भनिसक्नु भएको थियो, हाम्रो यो प्राविधिक धार सञ्चालन गर्ने बेलामा नेपाल सरकारले प्रति विद्यार्थीको लागि चाहिँ सहजता भन्छ, स्कुललाई चाहिँ व्यवस्थापन गर्ने भनेर प्रति विद्यार्थी 15,000को दरले दिन्छ
त्यही प्राविधिक धारबाटै चलेको छ हाम्रो खास।
प्रति विद्यार्थी
नेपाल सरकारले।
लगभग 200 विद्यार्थी हुन्छ 9-12
9-12
9 देखि 12सम्म हो। त्यो पैसाले चाहिँ हामीले चाहिँ बाँकी चाहिँ म्यानेज गरिरहेका छौँ।
यता म्यानेज गरेको छ। त्यो
उताको पैसाले यता म्यानेज पढाइ यता म्यानेज गरिराख्नु भएको छ।
हजुर, यता म्यानेज गरेका छौँ। उहाँहरूले चाहिँ व्यवस्थापनै गर भनेर नै छोडिदिनु भएको छ। कति सर्टेन पैसाहरू चाहिँ उहाँहरूले ओजिटी गरे बापत होइन, फिल्डमा गएर अन the job training भन्छ जुन गरिसकेपछि 9, 10 र 11मा होइन, त्यसपछि आएर चाहिँ 12मा पनि हो। टोटल उनीहरूले 1200 घन्टा गर्छ।
हजुर
1200 घन्टाको हामीले उनीहरूलाई 100 घन्टा बराबर 1000 रुपियाँको दरले दियो भन्छ, हामीले उनीहरूलाई 12,000 रुपियाँ चाहिँ विद्यार्थीलाई नै दिनुपर्छ र बाँकी रहेको पैसाले चाहिँ विद्यालयलाई व्यवस्थापन गर्नु भन्ने एउटा निर्देशिका छ।
हजुर
2079मा लेखेको छ त्यो, अहिले 81मा के अपडेट गरेको छ त्यो थाहा छैन।
हजुर
79को निर्देशिका अनुसार बाँकी रहेको पैसाले चाहिँ त्यहीँको विद्यालय चाहिँ व्यवस्थापन गर्नु होला भनेर चाहिँ खुलाएको छ। त्यसमा
भने तपाईँ पनि अब यदि फी दिएन भने विद्यालय चल्दैन भन्ने भइ हो।
त्यो त सम्भवै छैन।
सम्भावना छैन सर, सम्भावनै छैन,
यो चाहिँ यो विषयमा हजुर कुरा उठाउनु भयो। खास कुरा के हुन्छ भने विद्यालय सञ्चालन गर्नुको लागि अब हामी त प्राइभेट विद्यालय पनि छ होइन, र जस्तो तपाईँले हेर्नुहुन्छ भने एउटा प्रभाव हुन्छ शिक्षा निकायमा सहायक प्रभाव भन्ने पनि छैन, सहायक प्रभाव पनि छैन होइन, एउटा प्रभाव मात्रै छ त्यहाँ होइन।
छैन छैन।
त्यसपछि आएर त्यो विद्यालयको विद्यार्थी सङ्ख्याको आधारमा जस्तो हामीले चाहिँ सहायक प्रभाव, त्यसपछि आएर तपाईँ जस्तो एमडी भन्ने अब त्यो पछि सर शब्द भनिहाल्नुभयो होइन, सहायक प्रभाव त तहगत इन्चार्जहरू होइन, कोअर्डिनेटर जस्तो हामी कहाँ त उहाँ भेट कोअर्डिनेटर हो उहाँ होइन, भेटनेरी कोअर्डिनेटर त्यो प्रोग्राम कोअर्डिनेटर हो होइन।
वित्तीय अधिकृत हुन्छ, भेट कोअर्डिनेटर
तहगत इन्चार्ज पनि बनाउँछ कतिपय स्कुलले, सहायक के अरे सहायक सहप्रभाव बनाउँछ, त्यो एमडी बनाउँछ होइन। त्यो एउटा के हो त भन्दा एउटा शब्द मात्रै फरक हो होइन। बाँकी के हो त भने चाहिँ स्कुल चाहिँ सञ्चालन गर्नको लागि जस्तो हेडसरले एक्लैले के गर्न सक्नुहुन्न, उहाँ एउटा प्रशासक ऊ हो, हामी कहाँ विद्यार्थी धेरै छन्, म्यानेज गर्नुपर्ने हुन्छ होइन।
हो।
त्यति मात्र नभएर तपाईँ चाहिँ स्कुलभित्र गर्दाखेरि जस्तो अतिरिक्त क्रियाकलाप विभाग प्रमुख भन्ने हुन्छ होइन, अतिरिक्त क्रियाकलाप विभाग प्रमुख हुन्छ, त्यहाँबाट त्यसपछि खेलकुद प्रमुख जस्तो अब फोहोर व्यवस्थापन समिति हुन्छ, अनि विषयका समितिहरू पनि हुन्छ हामी कहाँ होइन। त्यो भित्र त्यहाँभित्र चाहिँ त्यो ल्याउनु मिल्ने कुरा हो क्या त्यो।
नै हो, त्यो ल्याइसकेपछि भत्ता दिनुपर्छ भन्ने छ सर। तपाईँलाई त राज्यले तलब दिइसकेको छ, तपाईँलाई फेरि त्यसको बदलामा छुट्टै भत्ता दिनुपर्छ भन्ने छ र।
ठिक छ, यसो सुन्नु न, अब यता यसो सुन्नु न, यसो छ भत्ता कुरा छ नि।
हजुर
अब के हो भने मान्छेहरूले चाहिँ एउटा पद दिएपछि अथवा कुनै दिएपछि भत्ता त दिनु पऱ्यो होइन।
पद दिए भत्ता खानै पर्छ नि सर।
पद त सुन्नु न, त्यो त हो त
नै जस्तै मानिलियो विद्यालयमा स्पोर्ट्स टिचर हुनुहुन्छ, टिचरलाई स्पोर्ट्स टिचर तोकिएला, उहाँलाई छुट्टै भत्ता दिइदिने, अनि डिसिप्लिन टिचर हुनु होला कोही।
होइन। स्पोर्ट यसो सुन्नु न, कुरा के हो त्यो नै सुन्नुहोस्, एउटा के हो भने पहिला जस्तो 2000 भनौँ न यहाँ 64 सालमा चाहिँ के अरे यो चाहिँ भइसकेपछि उच्च माध्यमिक भइसकेपछि त्यतिखेर जिल्ला सबैका चाहिँ स्कुलहरू के निर्णय गरे भने स्कुलहरूले क्या जस्तो प्लस टू बिहान लाग्थ्यो, प्लस टू बिहान लागिसकेपछि त्यसपछि आएर चाहिँ त्यो प्राचार्य भन्ने एउटा पद क्रिएट गरे। शिक्षा नियममा प्राचार्य भन्ने छैन नि होइन, त्यो प्रधानाध्यापक भन्ने छ प्राचार्य।
प्रधान
त्यसपछि के त प्लस टू बिहान लाग्थ्यो, ल ठिक छ त्यसो भने चाहिँ हेरौँ त। त्यसपछि हेरिसकेपछि अब बिहान चाहिँ प्राचार्य पद क्रिएट गरौँ सुन्नुहोस् है। अनि एउटा पिरियड पढा पढा कति हुन्थ्यो, 3000 रुपियाँ हुन्थ्यो त्यतिखेर हुन्थ्यो होइन। म 64 सालदेखि त्यसपछि आइसकेपछि म त्यतिखेर सहायक हेडसर थिएँ, म प्रेमनाथबाट हेडसर हुनुहुन्थ्यो होइन, म सहायक हेडसर थिएँ। अनि पछि उहाँ छोड्नुभयो, त्यसपछि छोडिसकेपछि म हेडसर भएँ, हेडसर म 70देखि 75सम्म हेडसर भएँ। मेरै कार्यकालमा यो चाहिँ भेट्ने आएको होइन, मैले ल्याएको।
ए हजुर
त्यसपछि बिचमा त्यसपछि चाहिँ अब चेन्ज भयो, अब पछि टिकाराम सर हेडसर हुनुभयो। हेडसर भएपछि त्यसपछि अब के गर्नु त, अब स्कुल त अब भनौँ न कम्तीमा एउटा सहायक हेडसर चाहिने हो है, सहायक हेडसर चाहियो, कोअर्डिनेटर चाहियो, सहायक हेडसर चाहिने हो, चाहिने। त्यसपछि के गरौँ त भनेपछि समितिमा चाहिँ समितिले ल्याएको कुरा हो यो। अहिले जति भने मलाई चाहिँ जस्तो मलाई सहायक हेडसर चाहियो अथवा मलाई एमडी चाहियो भनेर चाहिँ मैले दिनु दिए होइन। अनि समितिले के भन्नु, कम्तीमा तपाईँ एक्सपिरियन्स पनि हुनुहुन्छ, अब हजुर हेडसर भइसकेका मान्छे, अब हेडसर भइसकेका मान्छे सहायक हेडसर भन्दा अब यो यति यो व्यवस्था भन्दा के लेख्नु न भन्ने किसिमको भएर चाहिँ निर्णय भयो होइन। अब त्यसो भने तपाईँ जस्तो भनौँ न त्यो किसिमको गुनासो अथवा समितिले निर्णय गर्ला, गुनासो भयो भने चाहिँ भत्ता पनि मैले चाहिँ जस्तो अब निर्णय भयो त मैले पछि मेरो निर्णय भइसकेको मैले चाहिँ लगभग 6-7 महिनापछि चाहिँ साथीहरूले भत्ता हालिदिनु भयो है होइन। अब के हो भने म चाहिँ 64देखि यहाँ चाहिँ कार्यरत टिचर हो म होइन।
हजुर
त्यहाँदेखि त्यो भत्ता त्यो 1000 2000 भत्ता पनि ठुलो कुरा केही छैन होइन। अब त्यो यदि स्कुललाई चाहिँ त्यो किसिमको समितिले चाहिँ मूल्य गर्छ भने अब म त्यो एमडी होइन, म चाहिँ त्यो पनि छोड्न म चाहिँ तयार छु है। तर यही कुरालाई के त केही कुरा सुन्नुहोस् है। अब हजुरले कुरा ल्याउनु भयो जस्तो के हो भने अहिले संविधानमा लेखाएको कुरा तपाईँ संविधानमा हजुरहरूले चाहिँ अब त्यो पैसा यहाँ गर्नु भएन होइन। संविधानको धारा 31 मा शिक्षा सम्बन्धी निःशुल्क छ भन्ने त्यही हो होइन।
एकदम एकदम
अब संविधानमा के लेखेको छ भने अनि त्यो शिक्षा ऐन 2028 अहिले पनि लागु छ, 59 अहिले पनि लागु छ।
छ छ
त्यसमा के लेखेको छ भने फेरि सुन्नु, त्यसमा के लेखेको छ भने जस्तो विद्यार्थीबाट शुल्क कुनै हालतमा शुल्क लिनु पाइँदैन, यो अक्षरसिम थाहा छ हामीलाई।
नै सर, फ्यान लगाउँछ। एकदम
र त्यसमा चाहिँ के भन्छ, यदि चाहिँ विद्यालय चलाउनको लागि चन्दा दान दातव्य भनेर भनेको छ।
छ छ
अब यो कुरा अझ तपाईँको यहाँ ढिलो आयो है। म त लगभग चाहिँ के भन्छ नेपाल सरकार टप स्कुलहरू पनि म चाहिँ हेरेको छु मैले, जस्तो योभन्दा अघिल्लो वर्ष पनि केही यहाँ हाम्रो भ्यालीका स्कुलहरूमा पनि आयो त्यो कुरा। अब त्यहाँ आएर अख्तियारले छापामा आएर त्यसपछि तपाईँ चाहिँ ल त्यसपछि त्यो अदालत मुद्दै पऱ्यो होइन, मुद्दा परेपछि अरू धेरै स्कुलहरू मुद्दा पऱ्यो। यो खास सामुदायिक विद्यालयमा के भइरहेछ भने यो हेडमास्टर छ नि, हेडमास्टरलाई चाहिँ स्कुल चलाउनलाई समितिलाई एकदम हजुर पनि आफू अध्यक्ष हुनुहुन्छ। यो समस्या के देखियो भने तपाईँ यस्तो यो अहिले शिक्षा ऐन आयो भने यो समस्या समाधान होला मलाई लाग्दैन है।
लाग्छ
किन लाग्दैन भने आज पनि मैले बिहान न्युज हेरेको थिएँ होइन, हामी त्यो शिक्षामा चिन्तित हुन्छौँ। अहिले पनि 76,000 दरबन्दी अपुग छ, प्रायमा 3000 समथिङ दरबन्दी बढी छ। बाँकी नेपाली र माविमा जस्तो हाम्रो स्कुलको कुरा गरौँ, म 11-12 को टिचर हो होइन। 2047 सालमा चाहिँ साबी उच्च मावि चाहिँ उच्च मावि भनेर खोल्यो, तर अहिलेसम्म राज्यले एउटा पनि स्थायी दरबन्दी दिएको छैन, एउटा पनि दरबन्दी छैन। अनि हामी यहाँ चाहिँ 11-12मा एउटा चाहिँ दुईवटा दरबन्दीले 11-12 क्लास चल्छ, म्यानेजमेन्ट चल्छ, भेटनेरी चल्छ, सबै चल्छ, चल्दैन नि, चल्दैन। माइमा हेर्नुहुन्छ भने माइमा तपाईँ चाहिँ 5वटा दरबन्दी छ, एउटा रात छ, बाँकी 4वटा स्थायी दरबन्दी छ। अब जस्तो 9, 10मा हेर्ने गत वर्षको अब डाटा आउँछ ABCD ABCD D भनेको चाहिँ 8वटा सेक्सन भयो। 8वटा सेक्सन जस्तो माविमा एउटा इङ्ग्लिस छ, अनि जस्तो तपाईँ चाहिँ 8-9मा 9-10मा भनौँ, 9-10मा चाहिँ जस्तो एउटा इङ्ग्लिस टिचर छ, इङ्ग्लिस टिचर हाम्रो हेडसर नै हो।
अघिल्लो
अब हेडसरले 8वटा विषय इङ्ग्लिस पढाउन सक्नु कि नसक्ने होइन। त्यसपछि साइन्स र म्याथको एउटा दरबन्दी हुन्छ है, माइमा एउटा दरबन्दी छ साइन्स र म्याथको। साइन्स र म्याथमा त्यसपछि आएर म्याथ 8वटा म्याथ भयो, दुईवटा ओपिटी म्याथ भयो 10वटा भयो, साइन्स कति भयो 8वटा भयो, 10 18वटा भयो, 18वटा एउटा टिचरले पढाउन सक्ने कि नसक्ने। त्यसपछि आएर त्यो कुराहरू त्यसो निभाइमा 4वटा दरबन्दी छ, प्राइमरी हाम्रो 7वटा दरबन्दी छ। बाँकी सबै हामीले के हो त भन्दा हामीले चाहिँ स्थानीय स्रोतबाट, जस्तो तपाईँ नगरको कुरा गर्नुभयो नि, नगरले दिएको दरबन्दी मावि दरबन्दी भनेको 22,000 रुपियाँ दिन्छ, अहिले नेपाल सरकार त्यो चाहिँ 44-45 हजार रुपियाँ समथिङ छ।
22,000 छ।
अनि हामीले 7औँपल्ट 8औँपल्ट हामीले विज्ञापन खोल्यौँ, हामीले टिचर पाएनौँ।
कुन विषयको छ?
साइन्सको खोल्यौँ होइन, म्याथको खोल्यौँ होइन, हामीले टिचर पाएनौँ।
पाइँदैन।
त्यसपछि हामी तपाईँसँग हात जोडेर होइन अन्त दाइ टिचर हामीले यहाँ ल्याएर आएको छौँ। त्यस कारणले यो बिचमा के छ भन्नुहुन्छ भने जस्तो योभन्दा पहिला पनि एकपल्ट चाहिँ 66 सालमा म त्यतिखेर सहायक हेडसर थिएँ, अनि यस्तै किसिमको चाहिँ स्कुलको विषयमा कुरा उठ्यो। कुरा उठेपछि मैले के भने ठिक छ नेपाल सरकारले अब त्यो हो भने त्यो त्यतिखेर संविधान पनि थिएन। अब शिक्षा नियमावलीमा 45 विद्यार्थी पढाउने भनेको छ हामीलाई, हामी 45 विद्यार्थी पढाउँछौँ।
45 to 50 होला, बढी म्याक्सिमम 50।
50 तराईमा अनि 40 चाहिँ पहाडमा, यो एरिया 45 छ।
50 मिनिमम
ल हामी 45 विद्यार्थी पढाउँछौँ नि त होइन। सबै विद्यार्थी चाहिँ यही स्कुलमा प्रकाशले पढाउनुपर्छ अथवा उसले पढाउनुपर्छ भन्ने ग्यारेन्टी छैन नि होइन। जस्तो जनवायुमा इभन तपाईँ 2700-2800 विद्यार्थीले चाहिँ त्यो फर्म भरे आउँछन्, सिलेक्ट गरेर 200-300 विद्यार्थी लिन्छन् तिनीहरूले होइन, रिजल्ट राम्रो आउँछ। त्यसपछि हामी त्यो गरौँ न त भनी भइसकेपछि नै त्यसो गर्नु भएन सर। अब किनभने अब हाम्रो त यहाँ विकल्प पनि छैन। जस्तो हामीले यहाँ 9, 10मा भर्ना लिएन भने यी विद्यार्थी कहाँ जाने होइन, विकल्प छैन। हो त हामी के गर्नुपर्छ, हामी गर्छौँ भनेपछि हामीले के गर्छ, एउटा कुरा तपाईँ अझ डिटेलमा अध्ययन गर्नु हजुर अध्यक्ष हुनुहुन्छ। हामीले नसक्नेलाई पैसा लिएकै छैनौँ, नसक्नेलाई हामी पैसा लिएकै छैनौँ
राख्नु भएको छैन।
छैन, धेरै जस्तो
होइन। कति विद्यार्थी त्यो मात्रै होइन, त्यो मात्रै होइन, मैले यहाँ मात्रै होइन क्या, मैले कति विद्यार्थी लगभग 10-15 स्टुडेन्टलाई मैले यहाँ वीरेन्द्र जाँदाखेरि प्लस 2 पास गरेपछि जाँदाखेरि पनि त्यही पनि मैले भने फ्रीमा गराएको छु क्या।
नै यो
त्यो चाहिँ जस्तो हामीले अहिले हेर्नुहुन्छ भने प्लस 2मा एउटा टिचर हामी राखेका छौँ, तलब तपाईँ कति हो भने 52,000 समथिङ कति 50,000 हुन्छ, 2000 भत्ता 52,000 तलब हुन्छ। लेखा पढाउनलाई एउटा दरबन्दी सरकारले दिए आएन। अनि हामीले 45,000 दिएर एउटा टिचर राखेको छौँ, प्लस 2 टिचर राखेको छौँ।
ल ल यहाँ म काम छ,
त्यो टिचरले म्यानेज त गर्नु पऱ्यो नि, कि हामीले नेपाली पढाऊ, अङ्ग्रेजी पढाऊ, अरू पढाऊ, त दुईलाई मात्रै बेसी पढाऊ भन्नु पऱ्यो यहाँ होइन।
हाम्रो विवाद ल एकैछिन ल।
इभन चाहिँ म चाहिँ जस्तो हजुर भन्यो एमपी विगत गर्नुभयो नि, मैले कतिपय 7वटा पिरियड पनि मैले पढाएको छु कि स्कुलमा, 7वटा पिरियड मैले पढाएको छु। हिजो पनि हामी शनिबार हामी दिनभरि यहीँ बसिरहेको थियौँ होइन। हामी उहाँ हामी 4-5 जना हामी बिहान बेलुकी चाहिँ यहीँ बसेर कसरी चाहिँ स्कुल राम्रो गर्नु
नै यो मैले गरेको विरोध होइन, मलाई आएको चाहिँ यो सोधिदिनु पर्यो, यो सोधिदिनु पर्यो भनेर मैले सोध्ने, यो चाहिँ सोध्नु त पर्यो नि त सर।
ठिक छ ठिक छ ठिक छ, यसो त्यो कुनै कुनै मान्छे त्यो हुन्छ। जस्तो हामीले त्यो एउटा टिचर राखेको छौँ, त्यसै माईमा हेर्ने हो भने अघि मैले हजुरलाई भने 18वटा पिरियड भयो नि, 18 पिरियडमा साइन्स पिरियड त 5वटा
अब ठिक छ सर, अब यो त यो दरबन्दीको कुरा रह्यो, यो जति छलफल गरे पनि यो चाहिँ यो जति छलफल गरे पनि टुङ्गिँदैन।
हो। अब यसलाई मैले कन्टिन्यू लगेँ, त्यसलाई मैले लगेँ लगिसक्यो। त्यसपछि अस्ति तपाईँ चाहिँ के हो त भन्दाखेरि जस्तो त्यहाँ निमित्त प्रशासकीय अधिकारीले एउटा चाहिँ सूचना लेख्नुभएको छ, पैसा फिर्ता गर्ने भनेर लेख्नुभएको छ होइन,
एकदम पैसा फिर्ता नलिन हुन भनेर।
पैसा नलिनु लेख्नुभएको छ होइन। हामीले नसक्नेलाई हामीले पैसा दिएकै छैनौँ, तपाईँ बुझ्न सक्नुहुन्छ। म सक्दैन भने त्यही मात्र होइन होइन। अनि सक्ने अभिभावकले जस्तो मेरो छोरी पनि यहीँ पढ्छ, कतिपय कुरा आउँछ नि सामुदायिक विद्यालयका छोराछोरी चाहिँ अब बोर्डिङ पढाउने भन्ने आउँछ नि, मेरो छोरी मेरो छोरो पनि सरकारी स्कुलमै पढ्छ, सरकारी क्याम्पसमा पढ्छ, मेरो छोरी पनि यहीँ छदेखि मैले यहीँ पढाइरहेको छु, मेरो बुढी पनि जागिर भएर हो होइन।
हजुर।
त्यस कारण के हो भने हामीले नसक्नेलाई हामी पैसा लिएका छैनौँ। अहिले सक्छु सक्छु भन्ने अभिभावकले महिनामा 10 लाखको 100 रुपियाँ तिर्नुहुन्छ, 100 रुपियाँ तिर्नुहुन्छ, अनि त्योभन्दा बढी तिर्नुहुन्न भने 100 रुपियाँ तिर्नुहुन्छ।